संग मनका कुरा सपना।
नमस्ते।
नमस्ते हजुर।
आज दीपकसँग मनका कुरामा मैले मेरा मित्र, सामाजिक व्यक्तित्व र गुरुवर पनि हुनुहुन्छ, उहाँलाई मैले निमन्त्रणा गरेको छु। दीपकसँग मनका कुरामा यो एपिसोडमा म मेरा मित्र श्री शेखर खतिवडाज्यूलाई म हार्दिक स्वागत गर्दछु।
धन्यवाद दीपकज्यू, धन्यवाद।
शेखरज्यूको परिचय दिनुपर्दा उहाँ र मैले चाहिँ धेरै अगाडिबाट थाई नेपाली सङ्घ बनिसकिसकेपछि बल्ल उहाँसँग चाहिँ मेरो भेटघाट भयो। के को विषयमा भन्दा शिक्षाको विषयमा। थाई नेपाली सङ्घ ब्याङ्कक शाखा शिक्षा विभाग प्रमुख हुनुहुन्थ्यो र त्यसमा म सियक बाङ्केक उपशाखामा म पढाउँथेँ, अध्यापन गराउँथेँ। त्यसै क्रममा अब उहाँले पनि अब शिक्षा प्रमुख भएको नाताले विभिन्न शिक्षकहरूसँग चाहिँ भेटघाट गर्ने कार्यक्रममा भेटघाट गर्दाखेरि चिना परिचय हुँदा चाहिँ उहाँसँग मेरो राम्रो चिनजान भयो। चिनजान भइसकेपछि त्यस पछाडि उहाँ शिक्षा प्रमुख हुनुहुन्थ्यो, उहाँले मलाई तपाईँ सचिवको काम गरिदिनुहोस् भनेर उहाँको म सचिव भएर मैले काम गरेँ। त्यस पछाडि अर्को फेरि चुनाव आयो। चुनावमा शेखरजीले मलाई होइन तपाईँ शिक्षा विभाग प्रमुख हुनुहोस्, म तपाईँको सचिव भएर काम गर्छु भनेर सचिव भएर फेरि मैले प्रमुख भएर काम गरेँ भने उहाँले सचिव भएर काम गरिदिनु भयो। त्यस पछाडि फेरि उहाँ चाहिँ ब्याङ्कक शाखाको सचिव हुनुभयो।
हजुर।
ब्याङ्कक शाखाको सचिव हुँदाखेरि ल दीपकजी म यसै सचिव भएँ उसै सचिव भएँ, तपाईँलाई म साथ र सहयोग दिन्छु, तपाईँ ब्याङ्कक शाखाको शिक्षा विभाग प्रमुख नै हुनुहोस् भन्नुभयो र त्यहाँबाट फेरि म कन्टिन्यू मैले शिक्षा विभाग प्रमुख भएर काम गरेँ। यो चाहिँ त्यसरी काम गरेँ। त्यसरी काम गर्दै जाँदाखेरि हामी बिचमा धेरै ठुलाहरू कार्यहरू पनि भए, राम्रा कार्यहरू भए। ब्याङ्कक स्तरीय परीक्षाहरू पनि हामीले चाहिँ यसलाई सुरुवातहरू गर्न सक्यौँ। त्यतिखेर विद्यार्थीहरू थोरै थिए, थोरै हुँदाखेरि हामीले धेरै कार्यहरू गर्न त पाइएन, तर जति हामीले एउटा कार्य गऱ्यौँ ती कार्यहरूले एउटा नियम जस्तै बनायो, एउटा राम्रो के अभियान जस्तो चलायो।
बनाए।
त्यसमा चाहिँ उहाँ शेखरजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले मलाई म शिक्षा प्रमुख भएको बेलामा धेरै साथ र सहयोग दिनुभएको छ।
हजुर।
त्यस पछाडि पनि उहाँ केन्द्रको सचिव हुनुभयो, म पनि केन्द्रको सचिव हुँदै गएँ। सचिव हुँदै जाँदाखेरि पहिले चाहिँ अहिले चाहिँ मैले उहाँलाई जितेर म पहिले महासचिव भएँ। महासचिव भएँ भने चाहिँ उहाँ चाहिँ त्यस पछाडि मेरो पछाडि महासचिव हुनुभयो। म दुई कार्यकाल, एक कार्यकालको लागि महासचिव भएँ 2 वर्ष भने उहाँ चाहिँ दुई कार्यकालको लागि महासचिव भइरहनु भएको छ। र उहाँसँग चाहिँ मैले उहाँ र मैले गरेका नगरेका कार्यहरू के नि छन् र हामीले जुन कार्यमा हामीले हात हालेका छौँ सफलता भएका छन् भन्ने पनि हजुरहरूलाई जानकारी गराउँदै अब अहिले हामीले पनि अब समाजमा विभिन्न ठाउँमा बसेर हामीले कार्यहरू गरिरहेका छौँ भन्ने जानकारी दिन्छु। यति भए उहाँ र मेरो परिचय भयो, उहाँसँगको मेरो सहकार्य। र पनि उहाँ पनि अब एउटा संस्कृत स्नातक सेवा मण्डलीको सदस्य भएको नाताले उहाँले आफ्नो कार्य पनि एउटा पण्डितको कार्य पनि उहाँले गर्नुहुन्छ। उहाँको पेसा भनौँ अथवा उहाँको जीवनयापन गर्ने के भन्छ त्यसलाई, पेसै भनौँ न होइन, पेसा नै हुन्छ, आय स्रोत नै उहाँको त्यही भएको कारणले पनि उहाँ चाहिँ भ्याएको समयमा 24 आवर नै भ्याउनुहुन्छ भने नभ्याएको समयमा चाहिँ फेरि 1 मिनट पनि दिन सक्नुहुन्न।
पेसा नै भनौँ, आय स्रोत।
यो चाहिँ थियो मेरो तर्फबाट हजुरलाई छोटो मिठो परिचय। अब म शेखरजीलाई म स्वागत गर्न चाहन्छु। तपाईँलाई फेरि पनि दीपकसँग मनका कुरामा धेरै धेरै स्वागत गर्दछु।
धन्यवाद दीपकज्यू, धन्यवाद।
तपाईँ थाइल्यान्ड आउनुभन्दा अगाडि त म्यानमारमै हजुरको पढाइ, बाल्यकाल म्यानमारमै बित्यो, संस्कृत पनि म्यानमारमै पढ्नुभयो।
म्यानमारमै हो, म्यानमारमै हो हजुर।
केही बताउनुहोस् न, म्यानमा कुन ठाउँमा जन्मिनु भयो, कहाँ कहाँ के के भए?
हस् दीपकजी, अघि हजुरले मलाई तपाईँले चिन्नुभएको शेखर चिनाउनु भयो।
हजुर
अब म मेरो परिचय हजुरप्रति म दिँदैछु।
हजुर सर, हजुर
सानैदेखि अथवा पहिल्यैदेखि जानेका साथीहरूलाई नजिक राख्न सकिएन, पछि भेट भएको साथीलाई दूर राख्न सकिएन।
सकिएन।
उमेर 35 वर्षको उमेरमा थाइल्यान्ड ब्याङ्ककमा अघि दीपकजीले भनेअनुसार कुनै शैक्षिक कार्यमा 35 वर्ष नागिसकेपछि परिचय भेट भएको एउटा आत्मीय नै भन्छु म, आत्मीय साथी, एउटा बन्धुत्व नै सम्झिन्छु।
हजुर हजुर
एउटा परिवारको सदस्य मैले उहाँलाई मान्छु। त्यसै गरी हामी धेरै कार्यमा सामाजिक, पारिवारिक र विविध विषयमा हामी सहकार्य पनि गरेका छौँ। दुःख सुखका कुरा पनि हामी मनका कुराहरू दुःखमा सुखमा होस् हामी बाँडेर बोल्ने एउटा सहकार्य गर्ने सहकर्ता पनि भन्छु म। आज यही भानुभक्त खतिवडा अथवा शेखर खतिवडा दीपकसँग मनका कुराको श्रृङ्खलामा यसरी आउन पाउँदा दीपकजीलाई पनि म धेरै धेरै आभार धन्यवाद दिन चाहन्छु।
भानुभक्त खतिवडा है, एकदम तपाईँलाई पनि स्वागत छ सर।
हस्, ल यो भयो मेरो तर्फबाट हजुरलाई दिएको परिचय।
परिचय
अघिको तपाईँको प्रश्न आयो म्यानमार हो।
म्यानमा।
म म्यानमा मिचिना भन्ने क्षेत्रमा जन्म लिएको हुँ। खतिवडा परिवारमा म ठुलो छोरो, जेठो छोरो हुँ। कछिन प्रान्त दुर्गम क्षेत्रमा जन्म लिएको हुँ म।
हजुर हजुर।
र पढाइ सम्बन्धितमा भन्नुभयो कि बाल्यकाल भन्नुभयो?
पढाइ, बाल्यकालको पढाइ।
बाल्यकालको पढाइ दीपकजी यस्तो थियो। अब तपाईँले धेरै म्यानमारका व्यक्तिहरूसँग यसरी अन्तर्वार्ता मनका कुरा लिइसक्नु भएको छ, मैले सुनेको छु। म्यानमा म स्वयं बसेको चाहिँ अलिकति दुर्गम क्षेत्र भएका कारणले त्यस्ता स्तरीय गुणस्तरीय स्कुलहरू पाठशालाहरू थिएनन्। बचपनकाल मेरो धेरै दुःखले नै म पढेको हुँ। म बसेको अब मेरा पिता एउटा कृषक हुनुहुन्थ्यो, कृषि क्षेत्रमा कार्य गर्ने, पशुपालन गर्ने हुनुहुन्थ्यो। साथमा थोडामोडा पढेका कारणले के टिचर पनि गर्नुहुन्थ्यो मेरा पिताजी स्वयंले। र हामी बसेको गाउँमा म सानो हुँदाखेरि हाम्रो गाउँमा 3 क्लाससम्म मात्रै म्यानमार स्कुल थियो। त्यो 3 क्लाससम्म पढ्दै थिएँ। त्यस समयमा हाम्रो अब 88 म्यानमारको आन्दोलनले पढाइ भत्तभुङ्ग बनाइदिएको थियो एक समयमा। त्यहाँपछि धेरै साथीहरू पढ्न छोडे, कम भयो, म एक्लै पढ्दै गएँ। 3 क्लाससम्म पढिसकेपछि म्यानमारको 3 कक्षा पढिसकेर 4, 5 पढ्नको लागि र प्राथमिक पढिसकेर मध्यममा पढ्नको लागि हामीलाई गाउँमा थिएन, स्कुल थिएन र अलिक सहर गएर सहरमा एउटा कोठामा एक्लै बसेर आफै पकाएर आफै खाएर एउटा साइकलमा यसरी स्कुल सहरमा गएर कोठामा बसेर चाहिँ पढेको जीवन आज पनि झलझल्ती याद आउँछ। बचपनको पढाइ दीपक सर, मलाई मेरा गुरुले मेरा पिताजीले कसरी पढाउनु भयो भने शिक्षालाई चाहिँ प्राथमिकता दिएर म्यानमार पनि नेपाली पनि सँगसँगै पढ्नु परेको, सँगसँगै बिहान म्यानमार बर्मा स्कुल जाँदाखेरि हिजोको नेपालीको होमवर्क मन्दिरमा सिधै गुरुजीलाई गएर पाठ सुनाएर बुझाएर फेरि दिउँसोको केही पाठ लिएर फेरि सिधै स्कुल जानु पर्थ्यो।
राम्रो राम्रो।
दिनभरि बिहान स्कुल गएर फेरि बेलुका घर नफर्किन सिधै मन्दिर जानु पर्थ्यो, गुरुजीसँग जानु पर्थ्यो। दिउँसोको होमवर्क बुझाएर फेरि भोलिपल्टको होमवर्क नेपाली होमवर्क लिएर फेरि घर जानु पर्थ्यो। त्यसरी म्यानमार र नेपालीलाई सँगै पढाएर पढेको अझै पनि मलाई याद आउँछ।
हजुर हजुर।
त्यसरी पढेको छ। म धेरै लामो कथा म जोडिनँ, म अलिकति अप्ठ्यारो हुन्छ पढाइमा चाहिँ।
धेरै धेरै छ, धेरै छ। अनि होइन होइन, हजुरले यो संस्कृत स्नातक पढाइ चाहिँ कहाँ सुरु गर्नुभयो?
हजुर, कन्टिन्युली यो अब पढाइको विषयमा बोल्दाखेरि दीपकजी, म सहरमा त्यसरी कक्षा 6 सम्म पढ्दै थिएँ मिचिना भन्ने क्षेत्रमा। त्यतिखेरको समयमा 6 क्लास 4, 5, 6 क्लास पढ्दाखेरि म सहरमा पढ्दाखेरि त्यो क्लासमा नेपाली गोर्खाली म एक्लै मात्र थिएँ, एक्लै, अरू सबै अन्य जाति हुन्, थिएन नेपाली पढ्ने, एक्लै थिएँ म, एक्लै बसेर पढ्थेँ, कोही थिएनन् साथीहरू, अरू अन्य साथीहरू थिए। अनि शुक्रबारको दिन कहिले शुक्रबार आउँछ घर फर्किन पाइन्छ भनेर किस्ती चढेर जहाज चढेर 2-3 घन्टाको यात्रा कटेर पानी जहाज चढेर बल्ल आफ्नो गाउँमा पुगिन्थ्यो। त्यो गाउँबाट पनि घाटमा उत्रेर फेरि हिँड्दै जानु पर्थ्यो 2-3-4 माइलको बाटो, राति अन्धकार, यतिखेर त्यस्तो बिजुली बत्ती थिएन, पानी त्यस्तो परेको समयमा 7 बजीतिर त्यो जहाज घाट पुगिन्थ्यो भने 9 बजीतिर बल्ल म घर पुग्थेँ आफ्नो गाउँ, अन्धकार कोठामा, अन्धकार मार्गमा। त्यसरी शुक्रबारको दिन गयो अनि सोमबारको दिन फेरि लगत्तै स्कुल गयो। त्यसरी पढ्दै पढ्दै जाँदाखेरि म 6 क्लाससम्म त्यो सहरमा पढेँ। म्यानमा 6 क्लास पढ्दाखेरि मैले नेपाली 10 पढिसकेको छु।
ओके।
नेपाली कक्षा 10 मैले पढिसकेको हुँ। त्यसरी गुरु र मेरा गुरु र मेरा पितालाई श्रेय जान्छ पढाउनको लागि, त्यसरी पढाएका हौँ।
हजुर हजुर।
र त्यो बचपनकालको समयमा म्यानमा 6 पढ्दाखेरि नेपाली कक्षा 6 उत्तीर्ण गरिसकेर मैले गीता, चण्डी, वेद, रुद्री हेरेर पढ्न सक्ने भइसकेको थिएँ। त्यतिसम्म भइसकेको थियो। र त्यो भएको अवस्थामा त्यतिखेर त्यहाँनिर अब बाघी भनौँ, अब खुलेर बोलौँ के मनका कुरा हो, त्यतिखेर अलिकति योग्यता भएको, अलिक पढेको, युवा भइसकेको, 18 17 18 वर्ष, 14 15 वर्ष पुगेका छोरा होस् वा छोरी होस्, त्यो गाउँमा, दुर्गम गाउँमा देख्ने बित्तिकै त्यो बाघीले चोरेर लिएर जाने, भगाएर लिएर जाने, पक्रेर लिएर जाने चलन थियो सर। अब म त्यसरी कक्षा 6सम्म, नेपाली कक्षा 6सम्म पढिसकेको त्यो थाहा पाइसकेपछि अब गाउँमा पिता पनि एउटा अध्यक्ष कार्य गर्नुहुन्थ्यो, समन्वय राम्रो थियो र दिउँसै घरमा आएर ती बाघीले दिउँसै घरमा आएर तेरा छोरा दुईजनालाई दे भनेर चाहिँ माग्यो। 81 हजार घरमा माग्यो। म र मेरो भाइ दुईजना थियौँ र राति हामी पिताजीले सल्लाह गर्नुभयो, अब पढाइ यस्तो जिन्दगी के बसोस्, म तेरा छोरालाई छोरा मान्छे बनाइदिन्छु भनेर हरेक प्रकारको भन्दाखेरि हामी पिताजीले त्यो चाहनु भएन। नचाहँदाखेरि हामी राति 10 बजे 3-4 जोडी कपडा बोकेर एउटा किस्ती ख्याएर अन्धकारमा राति नदी पार गरेर हामी त्यो मिचिना भन्ने ठाउँलाई नै छोडिदिएको थियो।
सबै परिवारले नि?
परिवार होइन, पिताजी, म अनि मेरो माइलो भाइ, तिनजना मात्र, किन उमेर पुगिसकेका छोरा थियौँ नि त।
अँ अँ
छोडेर हामी टाउजी भन्ने, स्यान स्टेट टाउजी भन्ने हामी क्षेत्रमा लाग्यौँ। त्यहाँ जानको लागि राति 3 बजी पारी तरेर रेलको टिकट काटेर माण्डली यात्रा, माण्डलीबाट टाउजी आएका हौँ हामी। त्यसरी गएर अनि उहाँ टाउजी भन्ने जग्गामा पुगिसकेपछि कक्षा 6 यता परीक्षा दिइसकेको थिएँ। उहाँदेखि कक्षा 7, म्यामाको कक्षा 7देखि फेरि कन्टिन्यू म पढ्न थालेँ। म्यामा स्कुल पढेँ। त्यतिखेर पढ्दै जाँदाखेरि टाउजी भन्ने क्षेत्रमा जब पुगिसकेँ म कक्षा नेपाली बर्मा कक्षा पढ्दाखेरि नेपाली स्कुल पढाउन थालेको गाउँमा।
अँ ओके ओके।
र मेरो पढाइमा यति लगनशीलता थियो, यति लगनशीलता थियो, म रुचि अभिरुचि र पढाइ यसरी पढ्नुपर्छ भन्ने मलाई एउटा संस्कार पनि मिलेको होला मेरो अभिरुचि भएको कारणले। दिपकजी, यो सत्य म भन्छु, म्यानमार स्कुल पढ्ने युनिफर्म हुन्छ नि, यहाँ हरियो पस्सो र यहाँ कमिज, सेतो कमिज लगाएर म 10 क्लासको परीक्षा अन्तिम दिएको दिन त्यही युनिफर्ममा सिधै घर नगइकन सिधै पाठशाला गएको मान्छे, संस्कृत पाठशाला पढ्नु। अहिले तपाईँले सोध्नु पनि, संस्कृत पाठशाला संस्कृत विद्या अध्ययन गर्नको लागि सिधै घर नगइकन म युनिफर्ममै, म्यानमारको युनिफर्ममै हरियो पस्सो हरियो लुङ्गी लगाएको मान्छे सिधै सेतो कच्छो लगाएर पाठशाला पढ्न गएको व्यक्ति हो सर।
सेतो कमिज, अरू पसो।
सेतो कमिज हरियो पस्सो थियो, तर म्यानमारको युनिफर्म हो नि त्यो चाहिँ। तर संस्कृत पाठशाला पढ्नको लागि त्यो हरियो पस्सोलाई ठ्याक्कै खोलेर त्यसै दिन सिधै परीक्षा कोठाबाट घर नगइकन सिधै पाठशाला गएर चाहिँ सेतो कच्छर लगाएर धोती लगाएर म संस्कृत पाठशाला, यक्षक पाठशाला,
अँ अँ कुन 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 पाठशाला? यक्षक पाठशाला कुन ठाउँमा पर्छ र यक्षक?
यक्षक टाउजीमा पर्छ नि, टाउजी यक्षक पाठशाला, त्यहाँ त्यसरी म पढेको।
टाउजीमा पर्छ। ओके। अनि अघिको मैले कुरा तपाईँलाई कोट्याउन खोजेँ, जब तपाईँहरू राति भाग्नुभयो, घरमा रहने त आमा र दुईटा भाइ,
हजुर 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 हजुर। आमा भाइहरू चारजना, तिनजना भाइहरू, पाँच भाइहरू। हजुर हजुर।
तिनजना भाइ, उहाँहरूलाई चाहिँ बाघीले केही गरेन त्यस पछाडि?
त्यस्तो गर्दैन उसले। उमेर पुगेका 14-15 वर्ष पुगिसकेकाहरूलाई र अलिक योग्य अलिक हट्टाकट्टा मान्छेलाई चाहिँ उसले अब चाह्यो भने पक्रेर लिएर जाने, अझै चाह्यो भने चाहिँ राम्ररी मागेर लिएर जाने, त्यस्तो चलन थियो।
अँ
र हामी नआउँदाखेरि घरमा माताजीहरूलाई त्यस्तो अब खोइ भन्दाखेरि सिधै भनिदिनु भयो, अब थाहा पायो उसले हामी भाग्यौँ भन्ने, छोरालाई भगायो भन्ने कुरा थाहा भइसकेपछि पिताजी टाउजीबाट मिचिना एक वर्षसम्म फर्किनु भएन।
केही अप्ठ्यारो हुन्छ कि भनेर?
अप्ठ्यारो हुन्छ, सबै जारी जुवा जम्मा पालेर पछि एक वर्ष पछाडि नचिनिने जस्तो स्वरूप भएर चाहिँ मिचिनाकोमा गएर आफ्ना जग्गा जमिन खाइ खेतीबारी गाई बस्तु सबै कसैलाई लो तपाईँले यो लिइदिनुहोस्, तपाईँले यो लिइदिनुहोस्, तपाईँले यो लिइदिनुहोस् भनेर चाहिँ सबैलाई कर्जा स्वरूप दिएर पछि रहेका परिवारहरूलाई टाउजी लिएर आउनुभएको पिताजीले। त्यहाँबाट हामी सेप भयौँ।
एक वर्ष पछाडि।
एक वर्ष पछाडि
भनेपछि तपाईँले यक्षक पाठशालामा संस्कृत पढ्नुभयो।
संस्कृत पढेँ।
अनि अब अहिले तपाईँको कुरा बुझ्दै जाँदाखेरि त पण्डित पेसा रोज्नुको कारण चाहिँ वादी पो हो कि? यदि वादीले गरेका थिएनन् भने त तपाईँ त उतै बस्नुहुन्थ्यो होला, भाग्नुहुन्न थियो, नभागिसकेपछि त्यो टोटोमा आउनुहुन्न थियो। र पनि अब तपाईँले 10 क्लास पढिसकेपछि, बर्माको 10 क्लास पढेपछि सिधै पाठशाला गएँ भन्नुभयो होइन त?
हजुर हजुर।
यदि वादीले यो तपाईँलाई यसरी नखेदाएको थियो अथवा तपाईँहरू नभाग्नु भएको थियो भने त तपाईँको जीवन त अन्त्यतिर पनि जाने रहेछ क्या। र किन अरू लाइन थिएन, पण्डित नै रोज्नुपर्ने कारण चाहिँ?
देवजी, यसो म पण्डित नै हुन्छु भनेर पाठशाला गएको थिएँ होइन, यो सत्य हो। म पण्डित कार्य गर्छु, पुरोहित गर्छु भनेर पाठशाला पढ्न गएको होइन।
हजुर।
म त्यो अघि बाघीको कुरा भन्नुभयो, सत्य घटना हो। हजुरले जोड्नुभएको कथाहरू, ती प्रश्नहरू मिचिनामा बचपन दौतरमा बसेका ती सहकर्मी, सँगै खेलेका, सँगै हुर्केका, सँगै पढेका ती साथीहरू आज ती उमेरका साथीहरू मसँग खेलेका मेरा उमेरका साथीहरू एकजना पनि छैन, रहेनन्, बितिसके, गइसके माथि। उनीहरूले न शिक्षा, उच्च शिक्षा पढे, न धन पैसा कमाए, न आफ्नो जीवनशैली नै जिन पाए। त्यस दिन त्यो घटना नघटेका भए सायद म पनि आज यो जग्गामा आउने थिइनँ होला। तपाईँले सही प्रश्न गर्नुभयो। जे होस्, जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने म सम्झेँ। त्यसलाई एउटा सकारात्मक सोच सोच्छु। एउटा पिताजीको तपस्या योग, एउटा पिताजीको एउटा गुण पनि हो यो म माने।
हजुर
संस्कृत पढ्नुको मेरो उद्देश्य के थियो भने दिपकजी, अब जस्तै म्यानमा पढ्दाखेरि एउटा ग्रामा भन्ने आउँछ नि, ग्रामर, इङ्ग्लिसमा ग्रामर, व्याकरण, ग्रामर, सन्यास धर्माले त डा भन्छ, ती कुराहरू पढ्न पाइएको थियो।
हजुर हजुर। व्याकरण व्याकरण।
र अलिक बचपन सानै उमेरदेखि यो निबन्धहरू लेख्ने, कविताहरू छाँट्ने, कसैलाई पत्रहरू लेख्नुपर्ने सम्बन्धितमा र यसरी माइक समातेर बोल्ने विषयमा चाहिँ त्यो वाक्यहरू बा वान बा टू बा थ्री होइन, भूत भविष्य वर्तमानका ती शब्दहरूलाई कसरी मिलाउनु पर्छ भन्ने कुरामा अलिकति खेलाउनको लागि अलिक इच्छुक भएको व्यक्ति भएको कारणले अनि म म्यानमा त पढेँ, अङ्ग्रेजी पनि अलिअलि त थोडा मोडा पढियो, त्यो स्कुलमा जति पढायो पढायो टिचरहरूले ग्रामर पढियो, तर मलाई त्यतिले पर्याप्त भएन।
खेलाउने, शब्द खेलाउने।
म एउटा नेपाली जातिले एउटा नेपाली भएको कारणले नेपाली र संस्कृत भाषाबाट यो व्याकरणलाई चाहिँ अझै म भित्री गहिराइ गरी बुझ्छु भनेर चाहिँ व्याकरण पढ्नको लागि र बुझ्नको लागि र जान्नको लागि भनेर म संस्कृत पाठशाला गएको हुँ सर। म त्यसरी पण्डितै गर्छु भनेर चाहिँ त्यसो त्यो उद्देश्यले गएको होइन।
त्यसो
पण्डित भन्ने यो नाम, यो पेसा, यो व्यवसाय चाहिँ मलाई अलि एकछिनमा आउँछ होला त्यो कथा, म पछि भएको हुँ सर।
होइन, त्यसलाई अलिक पछि नजोडौँ, अहिले नै जोडौँ क्यारो जस्तो लाग्यो।
हजुर हजुर हजुर।
तपाईँले पण्डित नै अब जस्तै अरू पनि त विधाहरू थिए, काम गर्ने विधाहरू थिए, तपाईँले पण्डित नै रोज्नुपर्ने कारण चाहिँ के भयो त त्यस पछाडि?
यस्तो भयो गुरुजी, अब दिपकज्यू, म अघि भने म म्यानमा कक्षा 6 पढिसक्दाखेरि म नेपाली कक्षा 10 पढिसकेको हो र टाउजी जब पुगिसकेपछि मैले पढाउन बच्चाहरूलाई नेपाली पढाउन थालिसकेको थिएँ नि। त्यति पढाइसकेपछि मेरो पेसा जब त्यो म्यानमा पनि म 10 क्लास पास गरिसकेर यतापट्टि अब व्याकरण पनि संस्कृत पाठशाला पढिरहेको अवस्थामा अथवा पढिसकेपछि मेरो कन्टिन्यू के भने म पढ्दै र पढाउँदैमा गएँ।
अँ
मेरो पेसा नै पढाउनेमा गयो।
अँ
म म्यान्मामा अथवा राखिदिउँ टाउजीमा, पछि म कलेम्योतिर पनि गएँ, तम्बुतिर पनि गएँ। मलाई पण्डित भनेर अझै पनि चिन्दैनन् दिपकजी, मलाई शेखर गुरुजी भन्ने भन्छन्।
अँ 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 ओके।
म पढाउने हुँ, मेरो पेसा पढाउने थियो, बचपनदेखि पढ्ने र पढाउने कार्य थियो। र त्यस्तै सन्दर्भमा म जोडेँ है तपाईँको कथा, त्यस्तै सन्दर्भमा कोही बेला यक्षक पाठशालाको सचिव त्यहाँबाट आउँछ हेर्नुहोस् है त, कोही बेला लक्षक शाखाको सचिव, ती सचिव पदहरू कार्य सम्हाल्नु पर्थ्यो। अनि माइक समातेर त्यो विवरणहरू भन्ने, विवरणहरू लेख्ने, अनि आय व्ययहरूको विषय सम्हाल्ने।
लेख्ने लेख्ने।
अनि घरमा पनि पिताजीमा म पिताजीलाई धेरै श्रेय दिन्छु। पिताजीले भन्नुहुन्छ, ठुलो छोरो नाम कमाउनु इच्छा छ भने पैसाले भन्दा पढेको मान्छेले छिटो कमाउँछ र पैसाले पाएको सुखी मान्छेभन्दा शिक्षाले विद्याले पाएको सुखी मान्छेको जीवन झन् उत्तम हुन्छ। पैसा एक दिन नाश पनि हुन सक्छ, हराउन पनि सक्छ, सकिन पनि सक्छ, तर पढेको विद्या कहिले पनि सकिँदैन, झन् बढ्दै जान्छ। त्यसै कारणले तँ बिजनेसतिर नलाग, पढाइतिर लाग भनेर पिताजीको श्रेय छ। त्यसो हुँदाखेरि घरमा कुनै पनि मलाई कुनै पनि काम छेसको भाँचो लगाउनु भएन पिताजीले मलाई। त्यसो भने मैले बाहिरको काम गर्न केही पनि जान्दिनँ, केही पनि जान्दिनँ र अरू पेसा मेरो लागि केही पनि भएन। म सिधै शैक्षिक क्षेत्रमा घुसेँ सर। त्यसो हुँदाखेरि अनि त्यो उमेरमा विवरणहरू प्रस्तुति गर्ने कार्यमा मेम्यो अधिवेशन महासभा अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घको महाअधिवेशन सभाहरूमा गएर त्यत्र प्रतिनिधिहरूको बिचमा त्यो माइक समातेर पोडियममा कार्य विवरण प्रस्तुति गर्दाखेरि पोडियममा मेरो यति यति मात्रै देखिन्थ्यो र तलबाट पिरा राखिदिन्थेँ र पिरामाथि चढेर माइक समातेर अलिकति यति यतिको देखिन्थ्यो र मैले त्यो कार्य विवरणहरू प्रस्तुति दिने काम गर्थेँ।
हजुर हजुर। अँ अँ
मैले म्यानमारमै हुँदादेखि आजभन्दा 20-22 वर्ष अगाडिको कुरा बोल्दैछु म।
अँ अँ
त्यतिखेरको त्यो अवस्था त्यो देखेर दुर्गम क्षेत्र यो टाचिलै र कताउँ भन्ने क्षेत्र म्यानमार देशमा नेपाली स्कुल पढाइ भएकै थिएन।
अँ
म्यानमारमा कहिले पनि नेपाली स्कुल पढाइ नभएको अवस्थामा दुईजना गुरु चाहियो भनेर सबै त्यो त्यस बेलाको समितिले निरीक्षण गर्दाखेरि यत्र म्यानमार देशबाट दुईजना गुरु त्यो दुर्गम क्षेत्रमा कसलाई चाहिँ पठाउने होला भन्ने केन्द्रीय समिति चोलानाथ बन्जारीजीको अध्यक्षता भएको समय मलाई याद छ।
अँ
कसलाई पठाउने होला भनेर त्यहाँ आएका मध्येमा सबैले मलाई रोजे एकजना गुरु त गर्नको लागि तपाईँ गइदिनुपर्छ भनेर, अनि अर्को एकजना अर्को गुरुलाई रोजेर दुईजना गुरु मध्येमा एकजनालाई कताउँ एकजना टाँसीले पठाउने कार्यमा म टाँसीलै भन्ने अहिले यो थाईको बर्डर मेसाई टाँसीले भन्ने जग्गामा म पढाउन भनेर चाहिँ शैक्षिक पढाउने गुरुको कार्यले त्यहाँ म त्यहाँ गएको।
अँ मेसाई मेसाई त्यहाँ जानुभयो
र मेरो पेसा नै म पण्डित रोजेको छैन आजसम्म,
होइन? होइन, पण्डित कार्य त गरिरहनु भएको छ। अँ अँ
गरिरहेको छु नि म, तर रोजेर चाहेर रोजेको होइन, चाहेर चाहिँ रोजेको होइन।
अँ
र मलाई बाहिर अन्य कुनै काम पनि
कहाँबाट चाहिँ पण्डितको लागि तपाईँ अब काम सुरु भयो त?
पण्डित भनेर चिनिनको लागि दिपकजी अब
कि होइन, कामहरू जस्तै हुन्छ नि त, अब कसैको आपत पर्दाखेरि चाहिँ अब कसैलाई चाहिँ हेल्प गरिदिँदाखेरि, सहयोग गरिदिँदाखेरि।
यस्तो हुन्छ, म्यानमारमा जब संस्कृत पढिसकेपछि ठुल्ठुला भागवतहरू कार्यहरू हुँदाखेरि पाठ गर्नको लागि भनेर बोलाउनुहुन्थ्यो ठुल्ठुला गुरुजीहरूले, पण्डितजीहरूले। त्यतिखेर पाठ गर्न चाहिँ म बहुत इच्छुक नि इच्छुक, माइक समातेर रुद्रीहरू चण्डीहरू पढ्नलाई अब त्यो नहिचकिचाउने होइन, त्यो गाल नटार्ने त्यस्तो खालको स्वभाव भएको।
टरे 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 होइन? अँ अँ
म बरु गुरुजीलाई भन्थेँ, गुरुजी म चिच्चाएर पढ्छु, आवाज निकालेर पढ्छु, मेरो कहाँनिर गल्ती हुन्छ गल्ती सुधार दिनुहोस् है भन्ने व्यक्ति हुँ म। त्यसरी पढ्ने हुँदाखेरि पाठक मात्रै हुन्थ्यो म्यानमारमा। जब जो अघि टाँसीले पढाउनेमा म एक वर्षको लागि भनेर आएको थिएँ, 4 वर्ष पढाउनु पऱ्यो। 4 वर्ष पढाउँदै पढाउँदै गएँ। पढाइसकेपछि त्यहाँनिर टाँसीले शाखा भन्ने थिएन पहिला, त्यतिखेर टाँसीले शाखा पनि भयो म्यानमारमा। मन्दिर थिएन, मन्दिर पनि एउटा स्थापना भयो। त्यसपछि त्यहाँ मन्दिरमा एकजना पुजारी पण्डित ल्याएर उहाँलाई मन्दिर हस्तान्तरण गरिदिएर म अब त्यतिखेर बोर्डर भएको कारणले म पढाउने घरमा पढाउँथेँ नि त, घरमा पढाउने त्यहाँका मालिकले यो थाइल्यान्डमा आएका परिवार र म्यानमारमा रहेका परिवारलाई फोन कनेक्सन जोइन गराएर कुरा गर्ने एउटा काम व्यवसाय उहाँले काम गर्नुहुन्थ्यो।
पिसिओ भन्छ नेपालमा चाहिँ।
हो, त्यो कार्य गर्नुहुन्थ्यो। र म बेलुका भ्याएको म समयमा यसो काम सघाउन भनेर म त्यो काम सघाइदिन्थेँ र बेलाको त्यो काम गर्थेँ।
हजुर, गर्थेँ।
त्यसो हुँदाखेरि यहाँका यतापट्टि रहेका परिवारले उतापट्टिका भएका मातापिताहरूलाई यहाँ ती कुराहरू गरेको बेलाको चोरेर सुन्न पाइन्थ्यो क्या, सुने पनि हुन्थ्यो नसुने पनि हुन्थ्यो। त्यो सुन्दाखेरि मनमा रहर जागेर कि कस्तो रहेछ यो थाइल्यान्ड चाहिँ, एकदमै घुम्न जान पाए हुन्थ्यो भन्ने रहर भएको थियो। र त्यसो हुँदाखेरि घुम्नेको रहरले थाइल्यान्ड भनेर आएको आएँ।
आउनुभयो होइन?
आएर
म अझै पनि पण्डितमै अड्किरहेको छु।
म भन्दैछु नि त, त्यसरी घुमेँ, म घुमेँ थाइल्यान्ड घुमेँ, पहिला सुरु घुमेँ।
अँ अँ
मेरो बहिनीले लिएर आएँ, लक्ष्मी बहिनी, म नामै लिएँ। मेरो बहिनीले उसलाई 5जना दाजुभाइ मध्येमा एकजनालाई चाहिँ अब थाइल्यान्ड पठाऊँ, मातापिता हो, सबै थाइल्यान्ड गएका छन्, एकजना छोरा त पठाइदिउँ न, कुन छोरालाई पठाउनुहुन्छ भनेर छोरीले बहिनीले माग्दाखेरि पिताले भन्नुभयो यो ठुलो छोरो, यसले घरको काम केही पनि गर्नु पर्दैन, समाजको काम मात्रै गरेको हुन्छ, र थाइल्यान्ड घुम्नको लागि चाहिँ बरु यसैलाई लिएर जा भनेर चाहिँ दिनुभयो क्या।
अँ अँ अँ
अनि म जब आएर थाइल्यान्ड पहिला भ्रमण गर्ने, कस्तो रहेछ थाइल्यान्ड भनेर सारा फुकेट, होइन, कसमै सबै घुमेँ। घुमिसकेर अब म एक वर्षपछि म फर्किन्छु फेरि बर्मा भनेर फर्किन तयारी भएको अवस्थामा थाखाम भन्ने
अँ थाखामा है। अँ
क्षेत्रमा 12 वर्षसम्म एउटा पुजारी कार्य गरिरहनुभएका पण्डितजी, घर आमा पिताको हरि ओझाज्यू, हजुर हरिलाल ओझाज्यू, उहाँ मेरा दाई पनि पर्नुहुन्छ।
नाम हरि ओझा। ओके, हरिलाल ओझा। म चिन्दछु। हजुर हजुर हजुर।
12 वर्षसम्म आमा पिताको हातको टिको लाउन नपाउनु भएको, ठिक्क म थाकाम पुगेको अवस्थामा अनि म घर जान्छु म्यानमा, यो सालको नौदुर्गा भाइ सम्हालिदिनु पर्यो भनेर त्यहाँका थाखामकाले आएर रिक्वेस्ट गरे बल्ल मलाई।
अँ
त्यहाँभन्दा अगाडि म कुनै पण्डितको रूपमा म हिँडेको पनि थिइनँ, थाइल्यान्डमा गर्ने थिइनँ, म धोती कसो लागेको थिइनँ, थाइल्यान्डमा लगाएकै थिइनँ।
फटाफुट गर्नुहुन्थ्यो केही के
र नौदुर्गा गरिदिनु पर्यो भनेर चाहिँ त्यो रिक्वेस्ट गर्नुभयो, निवेदन गर्नुभयो। जब म मन्दिर थाखाम दुर्गा मन्दिर भनेर गएँ, सुरुको दिन बचपनकालदेखि देवीको भक्त, व्रतबन्ध गरेको दिनदेखि चण्डी पढ्न अभ्यास गरेको मान्छे, च्याप्पा माग समातेर थाईको बिचमा मजाले चण्डी पूजा, नौ दुर्गा चण्डी पाठ मजाले गरियो। त्यो कार्य देखेर देवी माताको कृपा, जनताको आशीर्वाद र आफ्नो मेहनत र श्रद्धा पनि होला, त्यो कार्य अचम्मै सबैले मन पराए। म त्यस दिनबाट आचान भन्ने यहाँको आचार्य पण्डित भन्ने नाममा मलाई मान्न थाले र त्यहाँ थाकाममा भएका नेपाली गोर्खाली यो त पण्डितजी हुनुहुँदो रहेछ भनेर उहाँहरूको नजरमा म पण्डित भनेर देखिन थालेको हो।
आचान भनेको गुरुजी अनि बोलाउन थाले।
त्यहाँबाट सुरु भयो न्वारान सरार क्रिया विवाह भनेर त्यो थाखाम भन्नेमा म 6 वर्षसम्म निःशुल्क, कुनै त्यहाँको वेतन नलिकन, त्यो मन्दिरको वेतन तनखा नदिकन मैले 6 वर्षसम्म सेवा गरेँ।
अनि न्वारान श्राद्ध काम गर्नुभयो। त्यहाँबाट हरिलाल ओझा आउनु भएन त्यहाँ?
हरिलाल ओझा आउनुभयो, 2 महिनापछि दसैँ दिवाली मानेर आउनुभयो। तर त्यहाँको मालिकले, त्यहाँको समितिले हुन्छ अब तपाईँले यत्रो साल सेवा गर्नुभयो, तपाईँले बिदा लिनुहोस्, अब यहाँ नयाँ पण्डितजी आउनुभएको छ, हामी उहाँलाई राख्छौँ भन्दाखेरि उहाँले पनि हुन्छ खुसीका साथ भाइ नै हो म दिन्छु भनेर चाहिँ दाजुभाइ थियौँ हामी, गोत्राली हौँ, म्यामामा मिचिनामा सँगै बसेको हुनाले केही त्यस्तो विरोधी गर्नु भएन।
ओके, ओके,
उहाँकै कोठो दिनुभयो मलाई बस्नको लागि, अझै मन्दिर पनि दिनुभयो, आफ्नै कोठो पनि ला भाइ बस भनेर चाहिँ दिनुभयो त्यहाँबाट।
कोठो पनि दिनु ल, ओके, कस्तो राम्रो
हजुर, त्यहाँबाट म थाइल्यान्डमा चाहिँ एउटा पण्डित भनेर परिचय भएको है।
को रूपमा परिचय पाउनुभयो है। अहिले हामीले दीपकसँग मनका कुरामा शेखर खतिवडाज्यूसँग उहाँले बाल्यकाल साथै पढाइ साथै पण्डित पेसा चाहिँ कसरी अपनाउनु भयो, कसरी लिनुभयो भन्ने विषयमा चाहिँ हामीले चर्चा गऱ्यौँ। अब हुन त उहाँको जन्म म्यानमारमा जन्म भएर पनि थाइल्यान्डमा आएर कार्य गर्नुभयो, मसँग पनि थाइल्यान्डमै भेट भयो। तपाईँले त्यस पछाडि पनि म्यानमा गएर त्यो पेसा अथवा त्यो कार्य सुरु गर्न सक्नुहुन्थ्यो, तर थाइल्यान्डमै तपाईँ अड्किनु भएको कारण चाहिँ?
दीपकजी धन्यवाद। म करिबन तपाईँको 14 वर्षसम्म म थाइल्यान्डमै रहेँ। त्यो थाखाम भन्ने क्षेत्रमा मन्दिरमा अघि मैले भने नेपाली गोर्खाली समुदाय धेरै भएको कारणले त्यो थाईको मन्दिर थियो, तर त्यहाँको कार्य गर्न नेपालीलाई पुरा अधिकार दिएको कारणले त्यो मन्दिरबाट ती भक्तजन ती आफूले गरेको कार्यले गर्दाखेरि अलिक आय स्रोत पनि राम्रै भएको थियो, केलाई ठग्ने होइन, राम्रै भएको थियो। र छोराछोरी मेरा 3 जना छन्, एउटी छोरी दुईवटा छोरा। प्राथमिक पाठशाला स्कुल बर्मा स्कुल पढ्ने अवस्थासम्मलाई राखिदिउँ, मैले कक्षा 5 क्लास पढुन्जेलसम्मलाई चाहिँ मैले यहाँबाट मैले मेरो मेहनतले कमाएको पैसा पठाइदिँदै उहाँका आमा पिता भाइहरूको पनि एउटा मायाले उहाँहरू पढ्दै थिए। अनि जब 5 क्लास पुगिसकेपछि मलाई याद आयो, अब म एउटा अलिक झस्केँ क्या, यसरी बाउ दूर भएर पैसाले मात्रै पढाएको छोराछोरीमा त्यति शिक्षा पूर्णता हुन सक्दैन होला जस्तो लागेर म थाइल्यान्डलाई छोडेर म छोराछोरी पढाउनको लागि भनेर म्यानमार गएँ। म्यानमार गएर छोराछोरीहरूलाई आफै मोटरसाइकलमा हालेर बिहान आफै स्कुल पुऱ्याउने, 12 बजी तातो भात लगेर खिलाउने, 3 बजी फेरि लिन जाने, घरैमै ट्युसन पढाउने। त्यो काम गर्दा गर्दै म 4 वर्षसम्म, त्यस अवधि 4 वर्षमा पनि पढाउने नै पेसा गरेको थिएँ। फेरि गएर
ओके,
म्यानमार भाषाको ट्युसन पढाउने काम, बेलुकाको समयमा मन्दिरमा नेमा भाषा पढिसकेका, ग्रेजुएट भइसकेका ठुल्ठुला दिनभरि काम व्यवसाय गर्ने ठुल्ठुला नेपाली गोर्खाहरूलाई नेपाली पढाउने काम 4 वर्षसम्म पनि म उहीँ पढाउने नै काममा फेरि पढेँ, कलेमियो भन्ने क्षेत्रमा।
फेरि त्यस्तो, ओके,
त्यसरी पढिसकेर जब छोरी कक्षा 10 को परीक्षा दिइन्, त्यतिखेरसम्म म सँगै छु नि त।
हजुर हजुर,
त्यति गरिसकेपछि छोराहरू पनि अब कक्षा 9-10 पुगिसके। अनि यहाँनिर एउटा अब दुःखको घटना छ दीपकजी, म फेरि थाइल्यान्ड आउनु पर्यो। कारण म कहिल्यै थाइल्यान्ड आउँदिनँ भनेर चाहिँ म म्यानमारमै अब म जग राख्छु भनेर बिदा मागेर गएको हो नि त, तपाईँलाई थाहा छ नि।
हो नि, तपाईँ त्यही भएर बिदा मागेर जानुभएको, मलाई थाहा छ।
तर एउटा घटना घट्यो। म मेरो सचिवको कार्य जो थियो थाइल्यान्डमा, यहाँ मेरा भाइ हुनुहुन्छ उहाँले यो कार्य सम्हालिदिनुहुन्छ, मेरो अभाव नपरोस् भनेर म मेरा भाइलाई थाई नेपाली सङ्घलाई सुम्पिदिएर म माइलो भाइ म घर फर्केको अवस्था थियो।
माइलो भाइ होइन, माइलो भाइ
म नआउने पनि थिएँ होइन त, तर असामयिक भाइ कृष्णको निधन भयो। दुःखको खबर छ, दुःखको एउटा मनमा चोट लागेर आउँछ। निधन भइसकेपछि यहाँ थाई नेपाली सङ्घका साथीहरू पनि घरैसम्म पुग्नुभयो। उहाँको दाह संस्कारमा, उहाँको कार्यमा, भाइकोमा म घरैमै टाउन्जी आमा पिताकोमै बसेर 13-15 दिनसम्म बसेर त्यो कार्य हामीले सम्पन्न गराइयो।
सही हो नि।
पछि जो आफूले थाई नेपाली सङ्घ, अब म थाई नेपाली सङ्घ संस्थापक कालदेखि छु नि त, थाई नेपाली सङ्घमा संस्थागत बनाउँदा सृष्टिकर्तादेखि जो भएको कारणले गर्दाखेरि यहाँका अब अग्रजहरूले पनि अब राम्रो चिनेका अनि छोराछोरीहरूले पनि म्यानमारमा पढाइ भइसकेको अवस्था र अनि म्यानमार सरकारको पनि अलिकति देशको परिस्थितिले गर्दाखेरि अब वहाँनिर एक महिना काम गरेको, साँच्ची भन्यो भने एक महिना पढाएको कमाइ र यहाँ दुई तिनवटा कार्य गरेको यजमानी पण्डिताईलाई तुलना गर्दाखेरि यो एउटा विकसित देश, अनुशासित देश, भविष्यमा यहाँनिर आफूले कमाएको पैसाले किनेको आफ्नो थाल आफ्नै भाँडामा पकाएको भात खान त डरले खानुपर्छ भने बरु यहाँ खुसीका साथ हाँसेर खान पाइन्छ, निन्द्रा सुत्न पाइन्छ भन्ने त्यो सम्झेर मैले भविष्यलाई सम्झेर चाहिँ म पहिला फेरि थाई नेपाली सङ्घमै आबद्ध भएर कार्य पनि गर्छु र आफ्नो एउटा पण्डिताई पेसा पनि गर्छु र समाजको सेवा पनि गर्छु भन्ने त्यो हिसाबले फेरि म, तर यहाँका साथीहरूले पनि एउटा निवेदन गरे आइदिनुहोस् न तपाईँ भन्दाखेरि म त्यसरी फेरि पुनः अर्को पटक दोस्रो चोट फेरि म थाइल्यान्ड आएर पछि छोराछोरीले पनि अब पढ्दै थिए, कलेज पढ्दै थिए र अहिलेको यो कोभिड र आन्दोलनले गर्दाखेरि ती कलेज स्कुल पनि बन्द भए र छोराछोरीहरूलाई पनि श्रीमतीलाई पनि बोलाएर अब चाहिँ म थाइल्यान्डमै भनेर चाहिँ त्यसरी म बसेको छु।
परिस्थिति। होइन, मैले तपाईँको एउटा उहाँले पहिले मलाई भन्नुभएको थियो, किनभने यी कुराहरूमा ब्याकग्राउन्डमा म पनि साक्षी पनि छु।
हजुर।
किनभने म उहाँ बर्मा फर्किँदाखेरि, उहाँ फर्किनुभन्दा अगाडिदेखि नै उहाँ र मेरो सहकार्य भइसकेको थियो। उहाँले के भन्नुभएको थियो भने उहाँको जुन भाइको जुन स्वर्गारोहण भयो, स्वर्गारोहण हुँदाखेरि उहाँ सचिवमा हुनुहुन्थ्यो। भाइ सचिवमा हुँदाखेरि उहाँले के भन्नुभयो भने मेरो भाइ सचिवमा हुँदाहुँदै यसरी स्वर्गारोहण हुँदाखेरि त्यो भाइको जुन पद लिएको थियो, उसले जुन सचिव लिनुभएको थियो, उहाँले आफूले भन्नुभएको भाइको बारेमा त्यो म पुरा गर्न आउँछु र त पुरा पनि गर्छु भनेर चाहिँ उहाँ सिधै यहाँ आएर भाइ जुन जग्गामा सचिव हुनुहुन्थ्यो त्यही जग्गामै सचिव लिएर उहाँले कार्य गर्नुभएको हो।
हो हो
त्यसको लागि चाहिँ म उहाँको एउटा भाइप्रतिको, भाइले जुन एउटा शपथ ग्रहण गरेको थियो त्यो शपथ ग्रहणलाई पुरा गरिदिनु भयो।
हजुर
त्यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र भाइको तर्फबाट पनि तपाईँले यत्रो ठुलो कार्य गरिदिनु भयो। वास्तवमा उहाँको भाइ जुन कृष्ण खतिवडा हुनुहुन्थ्यो, उहाँसँग मैले पनि सहकार्य गरेर कार्य गर्न पाएको थिएँ। साह्रै मजाको हुनुहुन्थ्यो। अहिले हामी उहाँलाई सम्झिरहेका छौँ। तपाईँ जहाँ हुनुहुन्छ शान्तिसँग बस्नुहोला, हाम्रो पनि अन्तिममा गन्तव्य त त्यही हो। त्यसो भन्दै अहिले यो अब यस्तो स्याड मुडलाई मैले फेरि अगाडि लिएर जान चाहेँ। तपाईँले म्यानमारको समाजमा पनि काम गर्नुभयो, थाइल्यान्डको समाजमा पनि काम गर्नुभयो।
हजुर हजुर।
यी दुईटा समाजको समानता चाहिँ के छ? समानता के छ?
दिपकज्यू, अब समाज, हजुर, समाज भनेको मान्छेले बनाउने हो।
छोटो छोटोमा, छोटो।
समाज भनेको मान्छेले बनाए, मान्छेले समाज बनाउँछ। एक दिन त्यही समाज बनाउने मान्छेलाई त्यही समाजले मान्छेलाई मान्छे बनाउँछ। समाज बनाइसकेपछि त्यसको विधान पनि, त्यसको नियम पनि आफै लेख्ने हो। त्यसैले समाज कस्तो हुनुपर्छ भन्ने विषयमा तुलनात्मक एउटा देश र एउटा देशको, यो देश र त्यो देशको भन्ने हुँदैन।
होइन, उद्देश्य म्यानमारको समाजको उद्देश्य र थाइल्यान्डको समाजको उद्देश्य के छ?
यहाँको सरकार उद्देश्य समानता के छ भने अब एउटै छ उद्देश्य, पितृभूमि नेपालबाट 3 पुस्ता अब 80 वर्ष 150 वर्ष अगाडिदेखि आएका म्यानमारमा रहेका नेपाली गोर्खालीहरूले आफ्नो जातीय संरक्षण, भाषा, संस्कृति, परम्परा संरक्षण गर्ने, त्यसको लागि समाज चाहिन्छ।
समानता क्या? समानता चाहिन्छ, त्यही हो है।
बस त्यही हो उद्देश्य, त्यही हो।
आफ्नो जातीयको रक्षा गर्न, सुरक्षा गर्न,
त्यहाँबाट जातीयको संरक्षण र सम्वर्धन, जातीय संस्कृति, परम्परा, रीतिरिवाज नहराओस्, जातीय नमेसियोस्, नमासियोस् भन्ने सद उद्देश्यले नै एउटा समाज स्थापना गरेको हो।
भाषा दुइटै समाज उद्देश्य एउटै हुन्।
म्यानमारको त्यही हो, पछि आयो थाइल्यान्डमा 2010मा स्थापना गरियो, त्यसको उद्देश्य पनि त्यही हो। थाइल्यान्डमा कम जाति छौँ, छरछिमेकी थाईको जातिमा बस्दा बस्दै हामीलाई छोराछोरी पनि जातीय नहराओस् भनेर चाहिँ आफ्नो भाषा जातीय संरक्षण रहोस् भन्ने उद्देश्यले नै जुन म्यानमारको र थाइल्यान्डको देशको समानता नै मैले मेरो दृष्टिमा म यही देख्छु दिपकजी।
हजुर। अनि यी दुईटा समाजबिचको अन्तर चाहिँ के छ, डिफ्रेन्स चाहिँ के छ?
अन्तर डिफ्रेन्ट के छ भन्नुहुन्छ भने म उहाँ म्यानमारमा आउँदाखेरि चाहिँ अब अलिकति सहयोगी जस्तो अब हेल्पर जस्तो भएर चाहिँ काम गर्ने हो। अलिक माथि ठुलो पद लिएर चाहिँ आज्ञा दिएर आफै स्वयं लागेर काम गर्नेमा म थिइनँ। त्यसो हुँदाखेरि एउटा सेवा भावको मात्रै म त्यहाँ बुझ्थेँ, जे ठुला मान्छेलाई हरा त्यही मात्रै गरिन्थ्यो दिपकजी होइन। जब यहाँ आइसकेपछि चाहिँ यहाँ चाहिँ अब हामी आफै पनि प्लानिङ तानेर आफ्नो अब कार्यक्रमको लागि यो कार्यक्रम यसरी गरौँ, यो कार्यक्रमले चाहिँ जातीय र भाषा बाँच्छ भन्ने विचारधारा पनि आफै ल्याउन सक्ने हुँदाखेरि चाहिँ अघि के सोध्नुभयो तपाईँले प्रश्न?
प्रश्न चाहिँ म्यानमारको समाज र थाइल्यान्डको समाजको भिन्नता अथवा अन्तर।
अन्तर्ता उहाँ भने धन्यवाद। उहाँ भनेको म्यानमारमा चाहिँ अलिकति अब मिलिट्री शासनमा र म्यानमारको जातको अन्तरमा अलिकति बसेर कार्य गर्नुपर्ने हुँदाखेरि कुनै पनि साना ठुला कार्यक्रम अथवा गाउँमा अलिक ठुल्ठुलो चर्को आवाजले बाजा बजाउनु परेछ भने पनि उहाँहरूसँग अनुमति लिने, एउटा महासभा गर्नु परेछ भने पनि त्यहाँको अनुमति लिने, अलिकति डराएर र अनुमति लिएर त्यसरी काम गर्ने खालको अवस्था थियो। तर यहाँ चाहिँ अलिकति स्वतन्त्रसँग स्वतन्त्र गर्न पाए तापनि त्यस्तो म्यानमारको जस्तो त्यस्तो कठोरता चाहिँ छैन, डर छैन।
डर भएन,
यहाँ चाहिँ अलिक स्वतन्त्रता र गर्न पाइन्छ भन्ने यिनै अन्तर देख्छु मैले।
स्वतन्त्रता छ है। मैले अर्को पनि कुरा तपाईँलाई यसमा जोड्न चाहेँ। म्यानमारमा त धेरै पुरानो पुस्ता हो नि म्यानमार बसेको, थाइल्यान्डमा आएको पुस्ता र थाइल्यान्ड आएर जुन समाज बनेको पुस्ता त अस्ति भर्खर 10-15 वर्ष अगाडिको त होइन र?
150 वर्ष, 10 वर्ष, हजुर हजुर
भर्खर त समाज बन्दैछ थाइल्यान्डमा होइन र?
हजुर हजुर
म्यानमारमा समाज बनेको त धेरै अगाडि हो नि,
82मा हो नि,
82मा, 82मा भनेपछि उता 18 वर्ष अनि यताको अहिले
35-40 वर्ष भइसक्यो, 40,
धेरै भयो, धेरै भयो।
धेरै भयो नि।
अब त्यत्रो उमेरको समाज र थाइल्यान्डको समाजको भिन्नता त पक्कै होला।
छ
उहाँको अनुभव, उहाँको जुन रगत रगतमा समाजप्रतिको माया र थाइल्यान्डमा चाहिँ अब भर्खरै बनेको थाई नेपाली सङ्घ, त्यसले आफ्नो छाप छोड्नको लागि त
हजुर, समय लाग्छ लाग्छ लाग्छ,
समय त लाग्यो र लाग्छ पनि होला होइन र?
हो लाग्छ
है, ठिकै छ। यो थियो उहाँले अब जुन म्यानमारको समाज र थाइल्यान्डको समाजको बिचमा समानता र अन्तरहरू के छन् भन्ने विषयमा उहाँले आफ्ना कुरा राख्नुभयो। अब म शेखरजीलाई अलिकति अप्ठ्यारो बनाउँदैछु, अप्ठ्यारो अप्ठ्यारो तरिकाले तान्दै, किनभने उहाँ जस्तो विद्वानका कुराहरू तपाईँ हामीले सुन्नुपर्छ र यो कुरा सधैँभरिको लागि रेकर्डमा रहोस् भनेर पनि मैले उहाँलाई यी कुराहरू राख्न कोसिस गरिरहेको छु। अब हेरौँ मैले कतिको चोर्न सक्छु उहाँबाट, उहाँका कुराहरू कतिको लिन सक्छु। तपाईँले शिक्षाका बारेमा अघि धेरै कुरा गर्नुभयो है, शेखर र शिक्षा के हुन्?
हजुर। शेखर र शिक्षा, शेखर र शिक्षा के हो?
एकैछिन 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 तपाईँलाई अझ प्रश्न बनाउँछु मैले।
हजुर हजुर हजुर
थाइल्यान्डमा शिक्षाको ठाउँबाट शेखर निकालिदियो भने अथवा शेखरलाई शिक्षाबाट निकालिदियो भने के हुन्छ?
हजुर हजुर। शेखरलाई शिक्षाबाट कसैले पनि निकाल्न सक्दैन। शेखर शिक्षाबाट निक्लिनेवाला पनि होइन। शिक्षा भनेको मैले अघि भने तेस्रो आँखा हो। यो दुईटा आँखा भनेको बाहिर एकछिनको लागि संसार देख्ने आँखा हो भने जब त्यो शिक्षा हुन्छ त्यो भित्री आँखा हो। दुःख आपद परेको बेलामा एकान्तमा आँखा चिम्लेर सोच्ने हो, देख्ने हो, देखिन्छ क्या सर, देखिन्छ। तपाईँ पनि एउटा टिचर हो, देखिन्छ क्या मैले भोलि के गर्नुपर्छ, यो दुःखलाई कसरी पार गर्नुपर्छ भन्ने त्यो तेस्रो आँखाले देख्छ, त्यो बाटो बताउँछ क्या। शिक्षा त्यो हो।
त्यो है, भनेपछि शेखर र शिक्षा बिचमा छुट्टिने चान्स नै छैन
शिक्षा सक्दैन, बरु प्राण बरु कुकुरके मार, त्यो शिक्षामा काम नगर, शिक्षा छैन बरु म जिरो हुन्छु, शिक्षा छैन भने शरीर नै रहन्न मेरो।
रहन्न है।
अन्तिम अस्त्र हो शिक्षा भन्ने।
सुन्नुहोस् है, अब फेरि अर्को शेखर र समाज।
समाज शेखर भन्ने चिनाएको नै समाजले हो।
ओके,
त्यसो कारणले म समाजलाई कहिल्यै पनि समाजबाट म दूर हुन चाहन्न। जति नै शेखरलाई अब त यो पदमा रहेर काम नगर भने पनि पद लिन्न, समाजमा काम गर्नको लागि पदै चाहिन्छ भन्ने छैन नि, पदै चाहिन्न नि। समाजको सेवा, जनताको सेवा गर्नको लागि हजुर तपाईँमा हामी सचिवको कार्य गरिरहेको छौँ। कहिले पनि हामी म महासचिव भनेर त्यस्तो धक्का लगाएर त्यस्तो गरेको जस्तो पनि हामीलाई लाग्दैन। हामीलाई सचिव, महासचिव भए पनि, सचिव भए पनि, शिक्षा प्रमुख भए तापनि हामीले गर्ने धारणा विषयहरू यिनै हुन्।
गर्ने त यो।
त्यसो भने समाज भनेको जो व्यक्ति मैले कसरी बुझेको छु समाजलाई, स भने सबैमा, सबैको, स भने मा भनेको माझमा, सबैको माझमा, स भने सबैको, मा भनेको माझमा, ज भनेको जमेर बस्नु। सबैको माझमा जमेर बस्न सक्ने मान्छेलाई नै समाज भन्छ। त्यहाँबाट अलग को हुनसक्छ? र शेखरलाई समाजबाट दूर राख्न सक्नुहुन्न हेर साथी, यो सक्दिनँ।
ल
पानीबाट निकालेको मासु जस्तो हो म।
समाज
मिटिङमा नआइज भने पनि मिटिङ छ अरे भनेपछि पत्र नआए पनि जाने मान्छे हुँ।
सही कुरा हो।
समाज यति माया लाग्छ।
अब फेरि अब अर्को, आज तपाईँलाई अप्ठ्यारो बनाउँछु है मैले। शेखर र सचिव,
सचिव,
शेखर र सचिव है।
ओके। अरू अरू पद भनेका दिपकजी, मैले अब विधानहरू पढ्यो होइन, अलिक सानै उमेरदेखि समाजमा कार्य गर्दै आएको। अरू अरू पद भनेका त्यो पद राखिदिउँ, सांस्कृतिक विभाग राखिदिउँ, उसले त्यसको काम मात्रै गर्न पायो क्या दिपकजी। सांस्कृतिक मात्रै गर्छ, उसले खेलकुद कसलाई खेल्न पाउँदैन, कसलाई खेल्न पाउँदैन, योजना गर्न पाउँदैन है त। अनि युवा सङ्गठन विभागले गएर महिला विभागको काम गर्न पाएन। त्यो आफ्नो विभागका क्षेत्र काम हुन्छन् क्या, तर सचिवले सबै काम गर्न पायो। त्यसो हुँदाखेरि मलाई सचिव अति रुचि लाग्छ। श्री नारायण गुरुजी, म यहाँबाट सम्झेँ, गुरुजी हजुरलाई प्रणाम। अहिले डाक्टर श्री नारायण गुरुजी हुनुहुन्छ, उहाँको प्रेरणा उहाँले भन्नुहुन्छ, उहाँले नै सिकाउनु भएको सचिव कार्य गर्नको लागि। र मलाई अहिले लाग्छ कि म जन्मेकै सचिवका लागि हो।
सचिव
म आजीवन सचिव नै म बन्न थालेँ।
ओ अँ अँ
मलाई अब अरू कुनै पनि अध्यक्ष, कुनै प्रमुख, कुनै आयोजक समितिको प्रमुख मलाई हुँदैन जस्तो लाग्न थाल्यो सर। त्यसलाई मेरो अब यो बोल्ने, हिँड्ने, गर्ने शैली, कार्यक्रम सञ्चालन, यता काम गर्ने त्यो विचारधारा, त्यो देखाइ हिँडाइ, त्यो मेरो एउटा सचिवमा म ढल्केँ जस्तो लाग्यो।
अँ
म त्यो छाप र त्यो माया बस्यो र त्यसै कारणले शेखर र सचिव भन्ने जोडिदिनुहोस्, म जोडेँ हजुर।
जोड्दै है मैले। ल अब अर्को शेखर र शिविर।
हस्, ओके। हामीले जोड्दै गयौँ, कुरा जोड्दै गयौँ, राम्रो भयो प्रश्नहरू दिपकजी, खुसी लाग्यो मलाई। अहिले तपाईँहरूको अगाडि यसरी बोल्न सिकाएको शिविरले दिपकजी, म तपाईँको अगाडि यसरी निर्धक्क नडराइकन, पसिना नछुटिकन हाँसी हाँसी बोल्न सक्ने सिकाएको नै शिविरले हो।
के शिविरले
लाटोलाई पनि बाठो बनाउन सक्ने शिविर हो। लङ्गडोलाई पनि बरु पहाड चढ्न सिकाउँछ त्यसले क्या, एउटा खुट्टो नभएकोलाई पनि पहाड चढ्न सिकाउँछ, बरु सिकाउँछ, एउटा हात नभएकोलाई पनि पौडी काट्न सिकाउँछ।
सिकाउँछ है।
व्यक्तिलाई व्यक्तित्व बनाउने शिक्षण शिविर हो।
शिक्षण शिविर हो।
त्यसै कारणले एउटा साधारण एउटा यो शरीर, यो मान्छेलाई व्यक्तित्व बनाउने, एउटा निडर, एउटा निर्लज्जा, एउटा साहसी बनाउने, जोस ल्याउने, एउटा साहस दिने, तागत दिने चाहिँ शिविर हो।
जोस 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 हेर्नुहोस् है, जोस जोस हेर्नुहोस् है शिविर है। त्यही त शेखर र शिविरको बिचमा भन्नुहोस् न,
शिविरले शिक्षण शिविर हो सर। हजुर,
शेखरलाई शिक्षण शिविरबाट बाहिर राख्न सकिन्छ?
शेखरलाई शिक्षण शिविरबाट
बाहिर राख्न सकिन्छ?
राख्नुहोस्, राख्न सक्छ, तर म सक्दिनँ नि सर, म कहाँ सक्ने?
होइन, तपाईँ सक्नुहुन्छ सक्नुहुन्न भन्नु सक्नुहुन्न है।
होइन, यस्तो हुन्छ नि शिक्षण शिविरमा। अब शिविर चाहिँ जे हो, शिविर चाहिँ यो हो सर, स्वयंसेवक हो नि त।
त्यही त होइन, तपाईँलाई शिक्षण शिविरमा निमन्त्रणा आएन अथवा शिक्षण शिविर भइरहेको छ खबर पाउनुभयो होइन, तपाईँलाई अब साथीहरूले बोलाएनन् भने त्यो शिक्षण शिविरमा तपाईँ पुग्नुहुन्छ कि पुग्नुहुन्न?
कुनै पनि पद लिएर म जान्छु नि सर।
जानुहुन्छ।
शिक्षण शिविर भन्ने मैले भने स्वयंसेवक हो। स्वयंसेवक आफै गएर चाहिँ उपस्थिति भएर गर्ने कार्य हो नि त। कसैको त्यहाँ इच्छा छ भने कसैको निमन्त्रणा पनि चाहिँदैन, कसैको आवेदन पनि चाहिँदैन, कसैको रिक्वेस्ट पनि चाहिँदैन।
त्यही त।
जाने इच्छा भएको व्यक्तिलाई शिक्षण शिविरले रोक्दैन, तर आफू आचरण स्वयंसेवक चाहिँ हुनु पर्यो। त्यसो हुनाले शिक्षण शिविरले शेखरलाई रोक्दैन, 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 सक्दैन, सक्दैन।
शिक्षण शिविरको नियम अनुसार बस्नु पर्यो, रोक्दैन, सक्दैन रोक्न।
यो मान्छेलाई शिक्षण शिविरले सक्दैन।
ल मैले अहिले श्रीमान शेखर खतिवडाज्यूलाई शेखर र शिक्षा, शेखर र समाज, शेखर र सचिव र शेखर र शिक्षण शिविर भन्ने जुन मैले कुरा राखेको थिएँ, उहाँका कुराहरू तपाईँले सुनिहाल्नुभयो। उहाँले आफ्ना कुरा राख्दाखेरि शिक्षण शिविरमा आएर चाहिँ कुन तरिकाले बोल्नुभयो हजुरलाई तपाईँले बुझिहाल्नुभयो है। अब फेरि मैले अब अलिकति
दीपक संग मनका कुरा, सपना।